कोदाको भात खाने मान्छे आउँदैन त हौ।
आदरणीय महिना आज 24 गते हल्दीबारी गाउँ विकास समिति वार्ड नम्बर 8 मा अवस्थित सिद्धेश्वर शिवालयमा गर्नुहुनको लागि हार्दिकताका साथ विनम्र अनुरोध गर्दछु। हामीले यो मन्दिरलाई जीर्णोद्धार गर्नको पुराणको आयोजना गरेका हौँ र यो मन्दिर भित्रको हाम्रो पुराण सम्पन्न मन्दिरमा दर्शन गर्नुहुनेछ, मन्दिरलाई परिक्रमा गर्नुहुनेछ र मन्दिरको ठिक उत्तरपट्टिको भागमा हामीले सप्ताह महापुराणको आयोजना पुराण वाचन गर्ने स्टेजको अर्थात् मण्डपको निर्माण गरिएको छ गर्दछु र यहाँहरूलाई भक्तजनहरूलाई हामीले बस्नको लागि स्थानको निर्धारण गरेका छौँ। मण्डपको ठिक अगाडिपट्टिको भाग पूर्वतिर फर्किएर आफ्नो रहनेछ भने अर्कोपट्टिको भाग पुरुषहरूको लागि हामीले तयार गरेका छौँ। हाम्रा देशका मूर्धन्य व्यक्ति, कुनै पनि समयमा देशलाई समय खर्च गर्नुहुने व्यक्ति, तपाईँ हाम्रा मनको भावना शान्ति बनाउनको लागि पहल गर्ने व्यक्ति, एकपटक उहाँ क्षेत्र नम्बर 3 बाट विजय भइसक्नु भएको र हाल क्षेत्र भइरहनु भएको व्यक्ति, उहाँ सभासद भइसकेर गृहमन्त्री पनि भइसक्नु भएको व्यक्ति श्री कृष्णप्रसाद सिटौलाजीलाई हामीले निम्ता गरेका छौँ। यहाँ उहाँ आज आउने समय विभिन्न प्राविधिक कारणले गर्दाखेरि ढिलो भइरहेको जानकारी उहाँले गराउनु भएको छ। उहाँले आउने कोसिस गरिरहनु भएको कुरा हामीमा उहाँले समय मेरो ढिलो हुने भएको कुरा र आज दिनभरिमा जसरी भए पनि हाम्रो पुराणलाई दिने समयभन्दा पनि उहाँले राज्यलाई दिने समय चाहिँ महत्त्वपूर्ण भएको हुँदाखेरि उहाँको कार्यव्यस्तताको कारण हामी अब कार्यक्रमलाई अगाडि लानको लागि र उहाँ यो समावेशी पुराणका उपवाचक पनि रहनु भएको छ। उहाँ हामी माझमा आइसक्नु भएको छ र म उहाँलाई यो ईशा प्रार्थनाको लागि तयारीमा बस्दिन हुनको लागि म विनम्र आग्रह पनि गर्दछु। उहाँ हुनुहुन्छ धर्मावलम्बीहरूको यो सङ्गम, धर्मावलम्बीहरूको यो एउटा वार्ड नम्बर 8 को उद्गम बिन्दु, उद्गम स्थल बनाउनको लागि उहाँहरूलाई पनि यो भागवत सप्ताह ज्ञान पुराणमा समावेश गर्नको लागि सहयोग माग उद्घाटन समारोहलाई पनि हामीले महत्त्वपूर्ण दिनुपर्ने भएको हुँदाखेरि हाम्रो कार्यक्रम निम्न प्रकारको रहेको जानकारी गराउँदछु र आदरणीय गुरुहरूले
प्रभु
ल हजुरहरू सबैजना अनि भगवानको नाम जप्दै जप्दै ओम नमो भगवते वासुदेवाय जाप गर्दै हामी परिक्रमा गर्नेछौँ। बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाभियत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्तनो व्यजसेमहि देवहितं जदायुः। शिव पाञ्चायन धामको अहिलेको वरुण भव्य कलश यात्राको आनन्द कन्द भगवानको। ल सबैले अब ओम नमो भगवते वासुदेवाय नाम जपौँ अनि देवाय प्रभु वासुदेवाय वासुदेवाय प्रभु वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते।
ओम नमो भगवते वासुदेवाय। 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 सम्पूर्ण पितृहरूको भक्त र भगवानको आजका आनन्दको।
यो खिचिसकेपछि नि उता मछाङ गरेर पछाडि फर्केर खिच्दै खिच्दै जानु।
ओम नमो भगवते।
अम्बे भवानी, अम्बे भवानी, अम्बे भवानी, जप्दछौँ हजुरको नाम हे बाबा अम्बे भवानी, जप्दछौँ हजुरको नाम हे जगदम्बे भवानी। चौसठी योगिनी बङ्गाल गाउँछन्, चौसठी योगिनी बङ्गाल गाउँछन्।
तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, बजाउन लागो भोलो तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा बोल तिम्रो मन्दिरैमा बलिरहन्थे प्रभु, तिम्रो मन्दिरैमा बजाउन लागो भोला।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो
तिम्रो मन्दिरैमा बलिरहन्थे प्रभु, तिम्रो मन्दिरैमा बजाउन लागो भोला।
ओम नमो भगवते
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
श्री दुर्गा गणेश भगवानको, श्री सूर्यनारायण भगवानको, आदिशक्ति दुर्गा जननी माताको, राम शिवजीको, रामचन्द्र भगवानको, श्री कृष्णचन्द्र भगवानको,
ओम नमो भगवते वासुदेवाय।
होइन, यलम्बर चौक होइन, यहाँ ढुम्रे ठुल्दाइकोबाट चाहिँ सिधै माथि।
सम्पूर्ण पितृहरूको भक्त र भगवानको। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण।
श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह महायज्ञको, द्वादशी महापुराणको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण गुरुजनको, सम्पूर्ण भक्तजनको
सबै अस्मिन भाइ छ, लिएर आउनु त सबै उता स्टेजमा सबै झोलामा हालेर।
कृष्ण कृष्ण भन्छ तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले बोल्दैन तर यो कलिकालमा।
अतिथिज्यूहरूलाई सम्मान गर्दै जाँदा कहीँ भुल त्रुटि भएमा गुरुदेवहरूबाट मलाई क्षमा दिनुहुन्छ, हाम्रो आयोजक समितिलाई क्षमा दिनुहुन्छ भन्ने आज्ञा लिएर म अगाडि बढ्ने अनुमति चाहन्छु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यस मन्दिरले आयोजना गरेको समावेशीय पुराणमा प्रमुख कथावाचक ज्यूलाई म यहाँ आसन ग्रहण गर्नको लागि गइरहेको छु। उहाँ यस्तो भएको छ, उहाँ पूर्वीय दर्शनका ज्ञाता हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँमा जोस जाँगर छ।
बौद्धिक भण्डारको भरपूर खुराक म हृदयदेखि नै विनम्र आग्रह गर्दछु। यसरी नै उपभापति लिन चाहन्छु, आग्रह गर्दछु। उहाँ हुनुहुन्छ पुस्तकराज सुवेदीज्यू। उहाँहरूलाई म यता आएर अनेक अनुष्ठानहरू चलाउनु भएको छ। उहाँ हाम्रो सामु उपस्थित भइसक्नु भएको छ र उहाँलाई म यो मण्डपमा आसन ग्रहण गर्नको लागि आग्रह गरिरहेको छु। उहाँ हुनुहुन्छ धर्मगुरु श्री जितबहादुर फागोज्यूलाई यहाँ आएर आसन ग्रहण गरिदिनु हुनको लागि म गुरुदेवहरूको मण्डपमा आसन ग्रहण गराएको छु। यो क्षेत्रका समाजसेवी हल्दीबारी जलथल मात्रै नभएर झापा जिल्ला र राष्ट्रिय रूपमा हल्दीबारीमा धेरै कुराहरू भित्र्याउनु भएको छ। ती सबै कुराहरूको यहाँ व्याख्या गरेर समय पुग्दैन। स्वास्थ्य चौकीहरू भित्र्याउनु भएको छ, दाताहरूलाई भित्र्याउनु भएको छ, विद्यालयहरू बनाउनु भएको छ, मठ मन्दिरहरू बनाउनु भएको छ, धेरै कुराहरू उहाँले भित्र्याउनु भएको छ, धेरै राम्रा राम्रा कार्यक्रमहरू उहाँले ल्याउनु भएको छ। त्यही साष्टाङ्ग दण्डवत प्रणाम गरेर आसन ग्रहण गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ श्री रेवती रमण नेपालज्यू। अब यसरी नै हिजो गर्ने शुभ अवसर उहाँले हामीलाई प्रदान गर्नुभयो। उहाँ हुनुहुन्छ भद्रपुर नगरपालिका 9 मा निवासी, स्थायी बसोबास गर्नुहुने ब्रह्मदेव अग्रवालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिँदा हामीले शिवालयलाई एउटा धार्मिक स्थलको रूपमा लान तयारी भइरहेका छौँ र यो उहाँमा समितिमा योग सञ्चालन, पतञ्जलि योग सञ्चालन धेरै वर्ष अगाडि हल्दीबारी गाउँ विकास समितिमा सबैभन्दा पहिले स्थापना भएको सहकारी मर्यादित ढङ्गले भइरहेको यहाँहरू समक्ष जानकारी गराउँदै एकता बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री यामाकान्त निरौलाज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गर्न आग्रह गर्दछु। उहाँ हुनुहुन्छ भानुभक्त सुवेदीज्यू। भानुभक्त सुवेदीज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक यही शिवालयको प्राङ्गणभित्रबाट दिनको लागि हार्दिक अनुरोध गर्दछु। नरेन्द्र फागु। यसरी नै सनातन धर्म सेवा समिति स्थानीय शाखा हल्दीबारी 7 बाट प्रतिनिधिको रूपमा आउनुभएका गङ्गा प्रसाईज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहणकै क्रममा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै वृद्ध बुवा छविलाल सुवेदीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक। मैले आसन ग्रहण गर्ने गराउने क्रमलाई यहीँ स्थगन गर्दै जग्गाको आवश्यकता पर्दथ्यो। जग्गादाताहरूलाई आसन ग्रहण गराउनुको मुख्य उद्देश्य हाम्रा अतिथिज्यूहरूले प्रष्ट रूपले जग्गादाता को हुनुहुँदो रहेछ यस मन्दिरको भन्ने अतिथिज्यूहरूमा चिनजान होस् भन्ने उद्देश्यले मैले उहाँहरूलाई यहाँनिर आसन ग्रहण गराउन चाहेको हुँ। उहाँहरू हुनुहुन्छ द्वय श्री धनबहादुर मगरज्यू, जग्गादाता श्री धनबहादुर पुलामी मगरज्यूलाई यहाँ आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जग्गा गर्नुभएको जग्गामा नै मन्दिर अवस्थित छ, गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मलाई हाम्रा आँखा हुन्, हामीलाई संसार देखाउने ग्रन्थहरू भनेका धर्म ग्रन्थहरू हुन्। त्यसको मूल्याङ्कन आफैले गर्नु पर्दछ र हामी जन्मिँदा खाली हात लिएर आएका थियौँ। त्यसैले हामीले गर्ने भनेको पृथ्वी मातालाई बनाउने हो। पृथ्वी मातालाई जो समर बोहराज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनको लागि भएका हाम्रा व्यापारी यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जारी नै राख्नेछु। अब सेवा पुर्याउनु भयो, म उहाँलाई यहाँ आसन ग्रहण गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ विष्णु भक्त घिमिरे। गुरु विष्णु भक्त घिमिरेज्यूलाई आसन ग्रहणको लागि मैले आग्रह गरेँ। उहाँले यो मन्दिरको लागि कहिले उहाँ यो मन्दिरको अध्यक्ष हुनुभयो, कहिले यो मन्दिर बनाउने सन्दर्भमा राजमिस्त्री पनि हुनुभयो, कहिले यो मन्दिर बनाउने सन्दर्भमा हरेक भक्तजनको घर दैलो दैलोमा जानुभयो, कहिले उहाँ राजनैतिक नेताहरूको आश्रयमा यो मन्दिरलाई यहाँसम्म पुर्याउने काम गर्नुभएको हुँदा मैले उहाँलाई यो ठिक समयमा आसन ग्रहण गराउन उचित हुन्छ भनेर मैले उहाँलाई आसन ग्रहण यहाँ गराएँ। जातीय वेशभूषाको साथ यहाँ जलथल गाउँ विकास समितिबाट अतिथि आउनुभएको छ, उहाँलाई म आसन ग्रहण गराउँदैछु। उहाँ हुनुहुन्छ सावित्रा मगर, जलथल 7बाट, हल्दीबारी जलथल 9बाट आउनु भएको छ। उहाँ आफ्नै संस्कृति झल्किने वेशभूषाबाट नै उहाँ आउनु भएको छ। यसले गर्दा सबै कामहरूलाई जिम्मेवारी लिनुभएको मित्रहरूले समयलाई ख्याल गर्दै आइदिनु हुनको लागि म आग्रह गर्दछु। अब हाम्रो ब्याज वितरण हुन गइरहेको छ। पुरानका ताली बजाएर हामी स्वागत गरौँ। यसरी नै हाम्रो उपवाचक हुनुहुन्छ पुस्तक राज सुवेदीज्यूलाई मालाले स्वागत गरिरहेका छौँ। अब यसरी नै सत्य आङ्बा गुरु अहिले प्रमुख अतिथिज्यूलाई माला दिएर स्वागत सफल बनाउनको लागि आउनुभएका तमाम भक्तजनहरू, सबै धर्मावलम्बीहरूलाई म आफ्नो हुनुहुने साथीहरूलाई सेवा र भनेर चाहिँ स्वागत गर्न चाहन्छु। नेवार परिवारहरूबाट आउने भक्तजनहरूलाई जोजोलोपाबाट स्वागत गर्न चाहन्छु। यसरी नै स्वागत गर्दै अगाडि बढाउने अनुमति चाहन्छु र कार्यक्रम अगाडि लाने सन्दर्भमा म कार्यक्रमलाई व्यवस्थित पनि गर्दै लान चाहन्छु र हाम्रो ब्याज वितरणको कार्यक्रम सम्भव र प्रमुख अतिथिको कर कमलबाट स्वयंसेवक भाइ बहिनीहरूलाई त्यो ब्याज वितरण गरिनेछ।
यहाँ ब्याज वितरणको कार्यक्रममा समारोह, आजको उद्घाटन समारोह आजका प्रमुख अतिथिज्यूको बाहुलीबाट हुनेछ र यो उद्घाटन गर्नुभन्दा अगाडि हामीले यहाँ पानसमा बत्ती बाल्नेछौँ। तत्पश्चात हाम्रो मञ्चमा रहेको ब्यानर।
ओम नमो भगवते वासुदेवाय नमः। समावेशी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पारलौकिक पितृ उद्धार एवं धनधान्याञ्चल ज्ञान महायज्ञ 2071 फागुन 24 गतेदेखि फागुन 30 गतेसम्म समावेशी पुराण आयोजक श्री सिद्धेश्वर शिव पञ्चायन मन्दिर, स्थानीय शाखा हल्दीबारी 8, शिवनगर, झापा, नेपाल। स्थापना 2053। समुद्घाटन कार्यक्रम सुसम्पन्न भयो।
आज यस हल्दीबारी 8 अन्तर्गत शिवालय मन्दिर, पञ्चायन शिवालय मन्दिरको प्राङ्गणमा हुन गइरहेको समावेशीय श्रीमद् भागवत महान ज्ञान यज्ञमा टाढा टाढाबाट उपस्थित रहनुभएका मेरा बुवा आमा, ग्रहण गर्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यो समावेशीय पुराणमा पाठ कथा वाचन गरिदिनु हुने मेरा गुरुज्यू कुबेर सुवेदी गुरुज्यू र वाचकज्यू र यहाँ उपस्थित रहनुभएका भजन कीर्तन। आजबाट यो समावेशीय पुराणको कार्यक्रम सुरु भएको यहाँ अहिलेसम्म घोषणा भइसकेको छ। हामीलाई विभिन्न ठाउँबाट हामीले अहिलेसम्म अनुरोध गरेका गुरुज्यू मध्ये हामीले गर्वका साथ भन्न सक्छौँ, हामीले हाम्रा सत्याङ्गका गुरुजीहरूले हामीलाई समय दिनुभएको छ। भोलि हामीसँग यहाँ आउँदै हुनुहुन्छ। त्यस्तै राजवंशी भाषाका गुरुजीहरू आउँदै हुनुहुन्छ, उहाँको जातीय पहिचान सहित आउँदै हुनुहुन्छ। सन्थाल जातिका गुरुजीहरू आफ्नो जातीय पहिचान सहित आउँदै हुनुहुन्छ। बौद्धिस्ट गुरुका गुरुजीहरू यहाँ समय दिइराख्नु भएको छ। यसरी आउँदै भयो, तर नेपालमा जन्मेको गौतम बुद्ध हामीले चिन्न नसकेको कारणले हामी कति पछि परेको छौँ, हाम्रो देश कति पछि परेको छ, हाम्रा नेताहरू कति पछि परेका छन्, अझै हाम्रो भविष्य कति अन्धकारमा जाँदैछ। यो कुराहरूलाई, यो विषयहरूलाई प्रश्न दिनको निम्ति हाम्रा गुरुजीहरू दिन प्रत्येक दिन, दिन प्रतिदिन हामीलाई साथ दिएर आइराख्नु भएको कुरा यहाँहरूमा जानकारी गराउँदै आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित रहनुभएका मेरा बाणहरू प्रस्तुत गरिदिनु उहाँहरू आइदिनु भएको छ। यसको निम्ति म सम्पूर्ण समितिको तर्फबाट अन्तरात्मा हृदयदेखि नै स्वागत गर्दै म मेरा दुई शब्दहरूलाई यही अन्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद दीपक भाइ। हामीले हाम्रो मन्दिरको सञ्चालक समितिको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिगण, गुरुदेवगण र हाम्रा भक्तजनहरूलाई स्वागत गर्नुभयो।
अब यसपछिको कार्यक्रम।
बोलो सच्चिदानन्द भगवानको, भक्तिमती भक्तजनहरूको धन्यवाद। मेरा आदरणीय दाई, यस कार्यक्रमका उद्घोषक तथा सञ्चालक, उहाँले राष्ट्र उपयोगी, देश उपयोगी, जनता उपयोगी, भक्त उपयोगी कार्यक्रमलाई अनुसरण गर्ने कार्यक्रम पस्किँदैछ। त्यसको शुभारम्भ कार्यक्रम अगाडि उहाँले जानकारी गराइसक्नुभयो। हिजो हामीले हाम्रा भक्तिमती माताज्यूहरू, आदरणीय धर्मप्रेमी महानुभावहरू, साथै सम्पूर्ण नगरवासी धर्म अनुरागी महानुभावहरूलाई जानकारी गराएका थियौँ कलश यात्राद्वारा शुभारम्भ कार्यक्रम हुनेछ भनेर। र त्यही कार्यक्रम अन्तर्गत दोस्रो चरणमा म उद्घोषकको रूपमा यहाँहरू समक्ष उपस्थित भएको छु। यसै सनातन धर्म सेवा समिति स्थानीय शाखा हल्दीबारी 8 को निवर्तमान सचिव मनोहरी त्रिताल स्वीकार्नुहोस्, यहाँहरू समक्ष म नमन गर्न चाहन्छु। आदरणीय यस समावेशी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ पारलौकिक पितृ उद्धार एवं धान्याञ्चल ज्ञान महायज्ञमा गरिमामय अवस्थामा सभापतित्व गरिरहनुभएका यस सनातन धर्म सेवा समिति स्थानीय शाखाका सभापतिज्यू, त्यसै गरी आजको यस समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूप
धन्यवाद उद्घोषक भाइ मनोहरी त्रितालज्यू। यस उद्घाटन कार्यक्रमका अध्यक्ष महोदय, आज यस उद्घाटन कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथिज्यू र यो हल्दीबारीको गाविसको वार्ड नम्बर 8 मा स्थापित शिवालय मन्दिरमा 7 दिनसम्म सुन्ने जुन अवसर प्रदान गर्नुभएको छ, यो मण्डलीलाई, यो जुन आयोजक परिवारलाई फेरि पनि म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आदरणीय गुरुदेवहरूले जुन ज्ञान दिनुहुन्छ, वास्तवमा भन्नै पर्छ, जुन जसले आयोजना गर्यो यो आयोजक समितिले कथा सुन्ने अवसर धेरै कम हुन्छ। उहाँहरूले व्यवस्थापन गर्नको निमित्त, अतिथिहरूलाई सत्कार गर्नको निमित्त, प्रसादी व्यवस्थापन गर्नको निमित्त उहाँहरू व्यस्त रहनुभएको हुन्छ। र यहाँ सुन्ने कसले भन्दा अन्य जुन ज्ञान गुरुदेवहरूले भर्नुहुन्छ, हामी बाँचुन्जेल त त्यो ज्ञानले काम दिन्छ दिन्छ, मरे पश्चात पनि हामीहरूलाई त्यो
जानकारी गराउँदै सारगर्भित आशीर्वचनहरू प्रस्तुत गरिदिनु हुन सम्पूर्ण सहकारी क्षेत्रबाट प्रतिनिधित्व गर्दै आफ्ना सहित सहकारी भावना सहित सिद्धेश्वर धाम पुराण आयोजना गरिएको कार्यक्रम समुद्घाटनमा आशीर्वचन प्रकट गरिदिनु हुन श्री एकता बहुउद्देश्य सहकारी
धन्यवाद उद्घोषक मित्र। यस सप्ताह महापुराण उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस सप्ताह महापुराणमा 7 दिनसम्म तपाईँ हामीले बिराएको बाटोलाई फेरि बाटो ट्र्याकभित्र ल्याउनका लागि 7 दिनसम्म प्रवचन दिएर तपाईँ हामीलाई मुक्त गराउन प्रयत्नरत हुनुभएका गुरुदेवहरू, कार्यक्रममा उपस्थित अतिथिज्यूहरू, कलाकार मित्रहरू र भक्तजनहरू, हामी यो हल्दीबारीमा हामी सप्ताह महाज्ञानबाट कार्यक्रम महाज्ञान महायज्ञमा सञ्चालन हुन लागिरहेको यहाँहरूलाई सर्वविदित छ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै प्रमुख वाचकज्यू, उपवाचकज्यू, कलाकार मित्रहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय महानुभावहरू, साथै सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म यहाँहरूलाई ओमको वचनबाट हार्दिक अभिवादन गर्दछु। यस कार्यक्रमलाई जुन अहिले देश परिस्थितिमा गुज्रिरहेको छ, अहिले हामी सबै समावेशी भएर सँगसँगै अगाडि जाउँ भन्ने भावनाका साथ हामीले जुन यो पुराणको आयोजना गरेको छ, यो पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म योग सम्बन्धी कुराहरू पनि म यो जानकारी गराउन चाहन्छु कि प्रत्येक दिन बिहान 4:30 बजेबाट 6 बजेसम्म योग र प्राणायामद्वारा हाम्रा शरीरमा भएका विभिन्न रोगहरूलाई नाश गर्नको लागि
हल्दीबारी व्यापार व्यवसाय तर्फका व्यवसायी व्यक्तित्व, युवा व्यक्तित्व देवनारायण चुनालज्यूलाई आफ्ना सारगर्भित वचनहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ देवनारायण चुनालज्यू।
ओम श्री हरि। यस सिद्धेश्वर धामका अध्यक्ष महोदय, प्रमुख अतिथि, यसमा हामीलाई 7 दिनसम्म ज्ञानका कुराहरू प्रवाह गर्नुहुने वाचक पण्डित श्री कुबेर सुवेदी, उपवाचक पुस्तकराज सुवेदीज्यू र पत्रकार साथीहरू, वाद्यवादकमा सहयोग गरेर यस कार्यक्रमलाई रोचक बनाउनको लागि तत्पर रहनुहुने वाद्यवादकका साथीहरू र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि र यस कार्यक्रमको औचित्यलाई प्रस्तुत गर्नको निमित्त उपस्थित पत्रकार महोदय र अन्य तमाम आमा बुवाहरूमा म हल्दीबारी 7 निवासी व्यापार आफ्नो व्यापार गर्दा गर्दै पनि सामाजिक क्षेत्रमा ढोलमोल लिँदै उपस्थित रहन।
आज 2071 साल 24 गते अघि 24 गतेको त्यही दिन यहाँ हाम्रो सिद्धेश्वरको यो मन्दिरको प्राङ्गणमा सबैजनालाई यहाँहरूको एउटा सप्त पुराण 7 दिनको लागि सबैले चाहिँ ज्ञान ध्यान पाओस् र कुनै हामीलाई बिर्सेकोहरू कुनैहरू अनि तिनीहरूलाई सम्झाउन गर्दै हामीले चाहिँ सबैजना यहाँ भेला भए निमन्त्रण भएर भेला भएको बापतमा हुन त म त केही होइन र पनि मलाई यसो एक दुईवटा चाहिँ अब भन्नुलाई हाल्यो भन्दाखेरि सबै दिदी बहिनी दाजुभाइ अब यहाँ गुरुजनहरू यहाँको कार्यकर्ता अध्यक्ष सबैजनालाई चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद। यसमा चाहिँ बोल्नु दिँदाखेरि म छोटो शब्दलाई भन्छु, सबैजनालाई हामीले अब गुरुले जे
पर्वत शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पाणिः प्रतिगृह्णात्वछिद्रेण पाणिना चक्षुखेत्वा महीनं पयोसिः। ॐ धान्यमस्येन ॐ धान्यमसि दिनो देवान् प्राणयतो ध्यानयत्वा दीर्घमनोप्रसितमायुखेदान् देवो वः सविता हिरण्यपाणि प्रतिगृह्णात् छिद्रणं पाणिना चक्षुखेत्वा महीनं पयोसिः। ॐ नमो भगवते वासुदेवाय नमो नमः। श्री पुराण पुरुषोत्तमाय नमो नमः।
मन्त्र पढ्दै गरौँ है अझै।
ॐ श्री स्वस्ति नेन्द्रो वृद्धसवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः। श्रामनुप्रसीते मायुखेदान् देवो वः सविता हिरण्यपाणिः प्रतिगृह्णात्वछिद्रेण पाणिना चक्षुखेत्वा महिनां पयोसिः। ॐ धान्यदेव्यै नमः, भूदेव्यै नमः, लक्ष्मीदेव्यै नमो नमः। श्री पुराण पुरुषोत्तमाय नमो नमः।
बोलो अन्नपूर्णा माता को।
ॐ श्री पुराण पुरुषोत्तमाय नमो नमः।
कृष्ण प्रसाद सिटौला यस मन्दिर प्राङ्गणमा पाल्ने कार्यक्रम छैटौं कार्यक्रम अन्तर्गत आजको छैटौं कार्यक्रम अन्तर्गत परेको हुँदा पाँचौं कार्यक्रम आधी घण्टा।
टिभीमा आउँछ? आउँछ टिभीमा?
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, सभापतिलाई व्यासतिर आकर्षण गर्न चाहन्छु। त्यसै गरी हाम्रा आदरणीय गुरुदेवज्यू, अतिथिज्यूहरू, साथै सम्पूर्ण भक्तजनहरूलाई धान्याञ्चल पर्वतको क्षेत्रबाट यता पुराण वाचनको क्षेत्रतर्फ आकर्षण गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन समेत गइरहेको जानकारी गराउँदै मैले सूचना पस्किसकेको छु। झापा क्षेत्र नम्बर 3 का सभासद कृष्ण प्रसाद सिटौला पाँचौं कार्यक्रम समापन गरेर छैटौं कार्यक्रममा, आजको छैटौं कार्यक्रममा यहाँ कार्यतालिका परेको हामीलाई जानकारी भइसकेको छ। उहाँ चाँडै पाल्दै हुनुहुन्छ। त्यस अवस्थालाई पनि मध्यनजर गरी कार्यक्रमलाई हामी छुट्याउन गइरहेका छौँ। सम्पूर्ण धर्मप्रेमी महानुभावहरू उहाँहरू बिहानदेखि नै आउनुभएको छ। उहाँहरूलाई एकछिन धैर्य धारण गर्नका साथै उहाँहरूलाई फुर्सदको समय दिँदै।
श्राधे ओम। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। आज श्री सिद्धेश्वर शिव पञ्चायन मन्दिरको यो प्राङ्गणमा यो समुद्घाटन सत्रको प्रमुख सभा अध्यक्षज्यू, प्रमुख आमन्त्रित अतिथिज्यू एवं समस्त विशिष्ट अतिथि महानुभावहरू लगायत आजको यो समुद्घाटन सत्रमा पाल्नुहुने समस्त स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू अनि बाबाहरू, दाजुभाइहरू, भगवत भक्त सज्जन महानुभावहरू, आज आध्यात्मिक ज्ञानबाट भौतिक विकास गर्ने लक्ष्यहरूमा पुराणहरूको अत्यन्त धेरै ठुलो भूमिका रहेको छ। जीवन के हो, जगत के हो, जगदीश्वर के हो, हामीलाई यी कुराहरू पनि थाहा भइरहेको हुँदैन। संसारमा त बसेका छौँ, एक दिन हामी सबैले मर्नुपर्छ, तर मर्नुभन्दा अगाडि मर्म पनि बुझ्नुपर्छ। पशुले मर्म बुझ्दैन, चराचुरुङ्गीहरूले मर्म नबुझिकन मर्छन्, तर हामी मानवले मर्म नबुझिकन हामीले मर्नु हुँदैन। त्यसो भएको हुनाले आज हामीले भागवत अहिले एकछिनमा शुभारम्भ गर्नेछौँ। आज पहिलो अध्याय श्री गणेश गर्नेछौँ र आजदेखि 30 गतेसम्मका लागि हजुरहरू समक्ष हाम्रा कलाकारहरूका साथमा अनि हाम्रा विभिन्न देवलीलाहरू, झाँकीहरू यी प्रस्तुत हामीहरू गर्नेछौँ भने विभिन्न यहाँका धर्मगुरुहरू र समावेशी रूपमा यो पुराणको आयोजना गरिएको हुनाले हामी सबैले यहाँ आउँ, अरू केही पनि दिनु पर्दैन। हुन त अस्ति योभन्दा अगाडि पनि एउटा कुनै बन्धुहरूको पुराणमा उद्घोषण गर्ने कुरामा तीनवटा कुराहरू झापामा अहिले धेरै छन् भन्ने कुरा थियो। तीनवटाको आतङ्क भएको छ अरे। एउटा के के को भन्दा एउटा हात्तीको आतङ्क, एउटा खोलाको आतङ्क अनि अर्को पुराणको आतङ्क झापामा धेरै बढेको छ। पुराण सुन्दै नाच्दै गाउँदै हामीले आनन्द लिएर पनि यो भागवतलाई सम्पन्न गर्नुपर्छ। र हामी पनि पहिलोचोटि यो हल्दीबारी क्षेत्रमा आएका छौँ। म अनि मेरा टोलीहरू यहाँहरूलाई कुनै पनि तरिकाबाट हामीले कमी 4 बजेसम्म यसरी सङ्गीतमयका साथमा विभिन्न देवलीलाहरू पनि यहाँहरूलाई प्रस्तुत गर्दै लानेछौँ। अनि विभिन्न समावेशी ज्ञान महायज्ञ भएको हुनाले विभिन्न धर्मगुरुहरूबाट प्रत्येक दिन यहाँहरूलाई आध्यात्मिक प्रवचनहरू, उहाँहरूका विषयमा केही प्रवचनहरू, आफ्ना कलाहरू पनि प्रस्तुत हुनेछ। र योचोटि यो भागवतको पुराणको माध्यमबाट यहाँहरूले छुट्टै नौलो अनुभव पनि प्राप्त गर्नुहुनेछ। र तपाईँहरूले घरमा अघि एकजना पूर्ववक्ता मित्रले भन्दै हुन्थ्यो घरमा पुराण लाउन धेरै खर्च लाग्छ। यो पुराण पनि हाम्रो आफ्नो पुराण हो। हाम्रा पितृहरूका फोटा राखौँ, जसरी त्यहाँ स्थान बनाइयो तपाईँहरूका पनि पूर्वजहरूका फोटा होलान्। फोटा ल्याएर राख्ने बित्तिकै यहाँ पैसा माग्छन् भनेर आत्तिनु पर्दैन। तपाईँको एउटा यो अमेरिकामा जन्मेको भए, जापानमा जन्मेको भए न पितृहरूको फोटा राख्नु पर्थ्यो, न भागवत पुराण सुन्नु पर्थ्यो, कुनै पनि उद्देश्य रहँदैन थियो। तर आज नेपाल र भारतमा जन्मिसके पछाडि मातापिताको ऋण तिर्नुपर्ने हुन्छ। र एकचोटि यो धरतीमा जन्मिसके पछाडि हामीले मातापिताको लागि पुराण लगाएनौँ होइन, कहीँ भएको ठाउँमा गएर सुन्दैनौँ, उहाँहरूका फोटा राखेर सुनाएनौँ भने पनि हामीले केवल मातापितालाई भारी मात्रै बोकाएको अथवा दुःख मात्रै दिएको ठहर्दछ अरे। त्यसो भएको हुनाले पनि पितृहरूका फोटा राख्नुहोस्, कलश राख्नुहोस्। 7 दिनसम्म अखण्ड दीप प्रज्वलन गर्दै तपाईँहरूले घरमा सात्विक भोजनहरू ग्रहण गरेर 7 दिनसम्म हामीले यसलाई तीर्थ बनाऊँ। र तपाईँहरूले जति रकमहरू दिनुहुन्छ त्यसलाई आयोजक कमिटीहरूले चुस्त दुस्त पारदर्शिताको रूपमा यहाँ राखेर यहाँ एउटा युवा सङ्गीत साधना, ज्येष्ठ नागरिक साधनालय अथवा भनौँ यहाँ जग्गाको पनि हजुरहरू भन्दा पनि हिजो अस्तिदेखि नै लागि पर्नु भएको छ। अति उत्साहितको रूपमा तपाईँसँग जे छ त्यसैले सहयोग गरौँ। आज 3-4 वर्षको अन्तरालमा फेरि यहाँ पुराण लागेको छ, वर्षेनी पनि पुराणको आयोजना गर्न सकिँदैन। त्यसो भएको हुनाले यो भागवतलाई समावेशी रूपमा लिएर जाउँ। कसैले मेरो एउटा पार्टीको नभनिकन, एउटा जातिको नभनिकन, यहाँ जाति छ भने केवल भागवत जाति छ, पार्टी छ भने केवल भागवत पार्टी छ, यतिलाई सम्झिनु पर्यो। त्यसो भएको हुनाले तपाईँसँग जे छ अहिले नै गरौँ, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे। तर यसरी नै भूमिदान गर्नुभयो, यसरी नै कसैले ज्योतिर्लिङ्गहरू दान गर्नुभयो, उहाँहरूलाई आज पनि यो संस्थाले भुल्न सकेको छैन। तपाईँ नरहँदा केही फरक पर्दैन, तर तपाईँले दिएको भूमिदान, तपाईँले दिएको यी मन्दिरमा मूर्तिहरू दिएको यो दानलाई सधैँभरि यहाँका पुस्तौँ पुस्ताहरूले सम्मान गरिराख्ने बेला आएको छ। र यो चोटि अरू बेलाको भन्दा अलिकचोटि थोरै तपाईँले ढोका खोल्ने बेला पनि आएको छ। हुन त पोहोर परार पनि दान गरेर आजसम्म कसैको सकिएको छैन, यो चोटि पनि दान गर्दा कसैको सकिँदैन अरे भक्तजन। दान दिनाले धन बढ्दै बढ्दै पनि जान्छ भन्ने मान्यताहरू रहेका छन्। यिनै कुराहरूलाई हामीले चिनौँ र हाम्रो यो जीवनलाई चिनेर जगदीश्वरप्रति पनि हाम्रो मन लगाउँ भन्ने कामनाका साथमा हामी हाम्रा टोलीहरूसहित वरिष्ठ भजन गायक दुर्गावली अनि दिनेश घिमिरे, यस्तै गरेर गणेश सुब्बा, बिन्दु पन्थी लगायत अन्य थुप्रै कलाकारहरू पनि आउनुभएको छ। यहाँहरूलाई अति मनोरञ्जनका साथमा भोलिदेखि नै झाँकी दृश्यहरूका साथमा कथावाचन हुनेछ। कार्डमा लेखेकै छ, त्यही अनुसार हाम्रो प्रत्येक दिन झाँकीहरू हुनेछ। कोही पनि घर नबस्नु होला। आखिर 10-11 बजेदेखि त हाम्रो फ्री समय हुन्छ 3-3:30 बजेसम्मका लागि। र यो समय हजुरहरूले 7 दिनको लागि भगवान्लाई दिनुहोला भन्दै अहिले कथा वाचन गरेदेखि म अन्य मेरा शब्दहरूलाई प्रवचनहरूलाई जोड्दै यहाँहरूसँग 7 दिन बस्नेछु भन्दै हजुरहरू पनि आएर यो ज्ञान महायज्ञलाई सफलीभूत बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मेरा यी वाणीहरूलाई अहिले यहीँ विश्राम गर्दछु। हस्त राधे राधे सबैलाई।
धन्यवाद। यस समावेशी महापुराणका प्रखरवाचक कुबेर सुवेदीज्यू, उहाँले शान्ति वचन, शान्तिका छिटै मूर्ति प्रदान गरेर मूर्तिदाताको रूपमा स्थापित हुनुभएका आदरणीय व्यक्तित्व मूर्तिदाता ब्रह्मदेव अग्रवाल, उहाँले रु 31,001 रुपियाँ प्रदान गरिसक्नु भएको छ। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। उहाँ हामीबाट बिदा भइसक्नु पनि भएको छ।
यो जानकारी गराउँदै म प्रमुख अतिथि, आजका प्रमुख आकर्षक तथा यस ज्ञान महायज्ञका प्रमुख अतिथिको आशीर्वचन पस्कने क्रममा गइरहेको छु। प्रमुख अतिथि आदरणीय गुरु रेवती रमण नेपालज्यूलाई आजको प्रमुख आतिथ्यताको आशीर्वचन सहित समावेशी श्रीमद् भागवत ज्ञान महायज्ञमा आफ्ना विचारहरू मन।
धन्यवाद मनोहरीजी। धर्मो विश्वस्य जगतः प्रतिष्ठा। श्रद्धेय यस कार्यक्रमको उद्घाटन सत्रका सभाध्यक्ष महोदय, कथावाचक गुरु, प्रखर वक्ता युवा पण्डित कुबेर सुवेदीज्यू, पुस्तकराज सुवेदीज्यू, हाम्रो आदरणीय दाई सत्य हनुमान धर्मगुरु जितबहादुर ठाकुरज्यू, पत्रकार साथीहरू, अन्य आमन्त्रित अतिथिगण, महिला दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा बडो सौभाग्य भनौँ, म एउटा अकिञ्चन, वास्तवमा धर्मबारे केही पनि नजान्ने, हाम्रो धर्म संस्कृतिबारे केही पनि नबुझ्ने एउटा अबोध मानिसलाई आज यस्तो गरिमामय श्रीमद् भागवत ज्ञान महायज्ञको उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको केही दिइराखेका छौँ, केही खर्च गरिराखेका छौँ र मलाई लाग्छ यो पवित्र काममा खर्च गर्नुपर्छ। अघि आदरणीय गुरुजीले भन्नुभएको छ, दिएर सकिँदैन, दान दिएर सकिँदैन। दान भनेको महान हो, तर दान यति गरौँ, दान भोलि पश्चाताप नहुने गरी गरौँ। आज मैले थोरै दान गरेँ, त्यहाँ अलिकति बढी दिइदिएको भए मैले पनि त्यो सम्मान पाउने थिएँ, मैले पनि त्यो सम्मान पत्र पाउने थिएँ होला भन्ने हामीलाई पश्चाताप पनि नहोस्। अनि आफूले चाहिने भन्दा बढी दान गरेर मैले त्यहाँ दान गरेको कारणले आज मेरो घरबार बिग्रियो, मेरो व्यवहार बिग्रियो, मेरो भाइ भाइमा झगडा लाग्यो, बाउ छोरामा झगडा लाग्यो, परिवारमा झगडा लाग्यो भन्ने खालको वातावरण पनि नबनोस्। हामी परिवारमा सल्लाह गरौँ, सबै मान्छेहरू बसौँ अनि यो पवित्र।
गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। ॐ श्री परमात्मने नमः। उता कलाकारहरूलाई पनि टिका लगाइदिनु हाम्रो गायक दुर्गा ओली। नमः। अथ श्रीमद्भागवत महापुराण अतः प्रथमस्कन्धः प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादिचरत सर्पेष्विघ्नेश्वराय तेने ब्रह्महृदायादिकवये मह्यन्ति यस्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा ध्वंना श्वेतनिरस्तज्ञतं सत्यं यत्त्वकं सत्यं परं धीमहि। धर्म प्रयुजितक्षेत्रमत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिव।
श्रीमातृपितृचरणकमलेभ्यो नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः श्रीवृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निर। श्री कृष्णचन्द्र भगवानको यो साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति भागवत ज्ञान महायज्ञ आज श्रीमद् भागवत महापुराणको प्रथम दिवसको यो रात्रिकालीन समयमा हामी देवताहरूका चरण कमलमा म कोटि कोटि नमन अर्पण गर्दछु। अनि सिद्धेश्वर शिव पञ्चायत मन्दिर महानुभावहरू, मन्दिर समितिहरू, आयोजक समितिका जीवहरू, स्वयंसेवक मित्रहरू र यस्तै गरेर आज यो कलश यात्रामा सहभागिता हुनको लागि उपस्थित हुनुहुने, उद्घाटन सत्रमा पाल्नुहुने स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू अनि भावमयी पिताजीहरू र आज यो उद्घाटन सत्रमा व्यासमा विराजित हुनुहुने समस्त भन्दाखेरि एकचोटि सुनेर तृप्त हुँदैन नि, जति सुन्यो सुन्यो त्यति त्यति नयाँ नयाँ लाग्न थाल्नुपर्ने छ। भागवत लाग्नु पनि पर्छ त्यस्तै। तदेव रम्यं रुचिरं नवं नवं। एकचोटि सुनेकै यो, दुईचोटि सुनेकै यो भन्दा कहाँ हुन्छ? जति सुन्यो नि त्यति अझै सुन्ने इच्छा हुन्छ भने सम्झिनुहोस्, बल्ल भगवान्ले हामीलाई केही न केही कृपा गर्दै हुन्छ। भयो भने सम्झिनु, बल्ल भागवतको कृपा हुँदैछ। त्यसैले भागवत भनेको के हो? आज यति चारवटा अक्षर मात्रै म यहाँहरूलाई सुनाउनेछु। आज सिद्धेश्वर शिव पञ्चायत मन्दिरमा यहाँ विभिन्न धार्मिक पुस्तकालयहरू होस्, वाचनालय होस्, सबै ग्रन्थहरू त्यसलाई जोड्न सकियोस्। अनि युवा सङ्गीत साधना एवं ज्येष्ठ नागरिक सत्सङ्ग साधना पनि होस्, दिनै पर्छ भन्ने छैन। अघि हाम्रो प्रमुख अतिथि रेवती रमणजीले भन्नुभयो, दान खुसीले गर्नुपर्छ, दान करले होइन रहरले गर्नुपर्छ। अर्काले they they भनेर कहिले पनि दान नगर्नु। तपाईँलाई भागवत सुन्दै सुन्दै जाँदाखेरि तपाईँले आफ्नो नाम कीर्ति राख्नु। म योभन्दा अगाडि एकचोटि आएको थिएँ, यहाँ हेरेँ कुनै दाताहरूले जसले ढोका बनाइदिनु भयो उहाँहरूको नाममा रहेछ, त्यही त हो नि आफ्नो नाममा हुन्छ। त्यसैले भनिएको छ, खाएको सबै अन्न आफ्नो हुँदैन, पचाएको अन्न मात्रै आफ्नो हुन्छ। कमाएको धन सबै आफ्नो हुँदैन, केही उपकारमा लगाएको धन मात्रै आफ्नो हुन्छ भक्तजन। केही परोपकारमा लागेको छ भने त्यो धन मात्रै आफ्नो हो भनेर सम्झिनु। मैले लुगा लगाएर हिँड्छु, दुई चार दिनमा यो पुरानो हुन्छ, मैलो हुन्छ। आज यो ठाउँको नाम नै शिवनगर छ, हेर्नुहोस् झट्टाहरूले सुन्दा पनि कति आनन्द आउँछ, शिवनगर। अनि जहाँ भोलेनाथ विराजित हुनुहुन्छ, ज्योतिर्लिङ्ग दान गर्नुभएको थियो हाम्रो मारवाडी समाजको हुनुहुँदो रहेछ। मैले पनि कुरा गरेँ, फेरि उहाँले 31,000 रुपियाँ दिएर जानुभयो। एकचोटि ताली बजाइदिउँ उहाँको लागि पनि भक्तजन। किन भन्दा दिने मान्छेलाई त सधैँ यहाँ आयोजक समितिहरू लागि पर्नुभयो हो। कार्यक्रमको आयोजना गर्दा थोरै डराउनु पनि पर्ने हुन्छ भक्तजन। तर यहाँ मलाई लाग्छ यहाँहरूको यो उत्साह, यहाँहरूको यो उमङ्ग देख्दाखेरि तपाईँहरूकै यो जिम्मेवारी हो, तपाईँहरूकै ठाउँ हो। टाढाको मान्छेले आएर धेरै गर्दैन, थोरै गर्छ, हामीले नि गर्नुपर्छ। सबैजनाले गाउँ, त्यस पछाडि हामी भागवत पुराण श्रवण गर्नेछौँ। आज मात्रै भागवत यति चारवटा अक्षर मात्रै सुन्नेछौँ। बोलो भागवत भगवान को राधे गोविन्द राधे गोविन्द श्याम राधे गोविन्द राधे गोविन्द
श्याम राधे गोविन्द
राधे गोविन्द श्याम राधे गोविन्द राधे गोविन्द
श्याम राधे गोविन्द
राधे गोविन्द श्याम राधे गोविन्द गोविन्द श्याम राधे गोविन्द।
राधे
राधे गोविन्द श्याम राधे गोविन्द राधे गोविन्द श्याम राधे गोविन्द राधे गोविन्द श्याम राधे गोविन्द राधे गोविन्द
श्याम राधे गोविन्द
राधे गोविन्द श्याम राधे गोविन्द गोविन्द श्याम राधे गोविन्द।
राधे
नारायण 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 दीन दयाल रे भजो मन दयाल रे भजो मन राधे गोविन्द भजो मन राधे गोविन्द भजो मन राधे गोविन्द भजो मन राधे गोविन्द भजो मन राधे गोविन्द। भगवानको नाम सङ्कीर्तन गायौँ। अब भक्तजन, हामीले जुन पुराण सुन्ने इच्छा हुन्छ नि, पूर्वजन्मको पाप यही सम्झेर हामी आनन्द लिनेछौँ। नाच्ने बेला पनि आउँछ। र अब म तपाईँहरूलाई भागवत सुरु गर्नुभन्दा अगाडि हामीले गणपतिको वन्दना गर्नुपर्ने हुन्छ। यज्ञमा मुख्य भूमिका गणपतिको हो। त्यसैले कतैबाट विघ्नहरू नआउन्, कतैबाट बाधाहरू पनि नआउन्, किनकि हेर्नुहोस् हावा हुन्डरीको बेला छ, पानीको बेला छ। हामीले त सानो यो कुटी मात्रै बनाएको छ, ठुल्ठुला घरहरू त लडाइदिन्छ ठुलो हावा आयो भने। हामीले यो 7 दिनको लागि बनाएको भगवानको दरबार सुरक्षित होस्, विघ्न बाधाहरू नआउन्, हामीलाई पनि नपरोस्, सातै दिन पुराण सुन्न पाइयोस्, 7 दिनमा केही न केही यहाँको लागि आफ्ना हातहरूले सत्कर्म गर्न पाऊँ, चाहे दान दिएर हुन्छ कि भगवानको नाम गाइदिएर हुन्छ कि कुन तरिकाबाट भोजन पानी प्रसाद विभिन्न सेवाहरू छन् यहाँ। दिउँसो आउने भक्तजनहरूलाई यसो एक कप चियै भए पनि अथवा पानी भए पनि थोरै थोरै प्रसादी भए पनि खुवाएर हुन्छ कि के गर्ने इच्छा हुनुहुन्छ, त्यो इच्छा प्रभुले हामीलाई भावना बनाइदिनुहोस्। आफ्नो लागि धेरै खाइयो, भगवानको नाममा यसरी पुराण हुँदाखेरि खुवाउन पाऊँ, भगवानको नाममा पनि केही न केही गर्ने इच्छा हुन पाऊँ भन्ने भावना हाम्रो हृदयमा जागृत होस् भन्दै आउनुहोस्। अब हामी सर्वप्रथम भागवतलाई अझ सुरु गर्नुभन्दा अगाडि गणपतिको वन्दना गरौँ, किनकि भागवतलाई लेख्ने पनि गणेशजी, भागवतको रचनाकार व्यासजी हो। हजुरहरूलाई थाहा छँदैछ 18 पुराणका रचयिता वेदव्यासजी हुनुहुन्छ भने लेख्ने
मिली गरौँ भजन श्री गणेशाय नमः। सबैले गरौँ भजन।
सबैले ताली बजाउँदै हरि बोल।
जय हो गणपति, जय हो। चढाउ मेवा, पान चढाउ, फुल चढाउ, दुबो चढाउ मेवा, एक मनको लड्डु मुस्तकी सवारी श्री गणेशाय नमः। सबैले मिली गरौँ भजन श्री गणेशाय नमः। आमा तिम्रो पार्वती, बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। सबैले मिली गरौँ भजन, सबैले मिली गरौँ भजन, सबैले मिली गरौँ भजन।
गणपति बित्तिकै ऊ घमण्डी हुन्छ, अलिअलि ज्ञान पाउने बित्तिकै ऊ पनि अभिमानी हुन्छ। जोसँग भावना छैन, अलिअलि पद पायो भने त्यो मान्छे पनि घमण्डी हुन्छ, तर जोसँग भावना छ नि ऊ घमण्ड र अभिमान कहिले पनि गर्दैन। त्यसैले भागवत सुन्दाखेरि भावना बोकेर आइयो भने केही लिएर जान सकिन्छ, 7 दिनमा केही पाइन्छ। भावना भएन भने केही पनि पाइँदैन, केही पनि पाइँदैन। त्यसो भएको हुनाले म पुराण सुन्न जाउँला अरे कुर्सीमा बस्न दिन्छन् कि दिँदैनन्, घरबाटै यो अठोट गर्नुभयो भने भावना गायब हुन्छ। जयकार पनि हामी लाउँदैनौँ, किन भन्दा यता गाउँले मान्छे धेरै नराम्रो मान्छेले चाहिँ गर्ने होला, मान्छे ऊ त्यस्तो मान्छे, सिर्फ भक्त हो। हामी भक्तजन भनेर सम्मान गर्छौँ। जाति पाति सो पुछो नै हरिका भजे सो हरिका भए। जातिलाई सम्झेर मलाई यस्तो सम्झेर जसले भगवानलाई पाउन खोज्दैन भने ऊ आफ्नो गल्ती बाटोमा हिँडिरहेको छ। म त सिर्फ भगवानको हो। कुन धर्ममा भगवान छैन र सबै धर्ममा भगवान छ। सत्य साई बाबा आउनुभयो, सबका मालिक एक भन्नुभयो, सबका मालिक हम भन्नुभयो। गौतम बुद्धले उद्धरेदात्मनात्मानम अत्तहि अखिलो नाथ, बुद्धले यही भन्नुभयो, आफ्नो कल्याण चाहिँ तिमी आफै गर है। ज्ञान सबैबाट लिऊ तर आफ्नो कल्याण चाहिँ आफै। सबैले बाटो देखाएर हामीलाई जानुभएको छ। त्यसैले भागवतमा जुन पहिलो अक्षर छ, सात पितृहरूका फोटो अगाडि राखेर पुराण सुन्न पाइयोस्। होइन, पितृहरूका फोटो नहुन पनि त सक्छन् नि हाम्रा बुबा हजुरबाहरूका, यदि बितेर जानुभएको मात्रै स्वर्गीय हुनुहुन्छ उहाँहरूको मात्रै फोटो राख्ने हो, जो जीवित हुनुहुन्छ उहाँहरूको फोटो राख्न मिल्दैन। अघि बाले सोध्दै हुनुहुन्थ्यो, एकतिर जीवितको छन् एकातिर मृत्युको छ भन्दै हुनुहुन्थ्यो, त्यस्तो पनि हुँदैन। जो प्राण जानुभएको छ, दिवंगत हुनुभएको छ, उहाँहरूकै मात्रै फोटो हामीले राख्नुपर्दछ रहेको छ। र अब अर्को कुरो, भाव भनेको के रहेछ त भन्दा भावनापूर्वक भागवत सुनेर चाहिँ आफ्नो भावना चाहिँ हामीले अर्काको भावना बनाइदिन सकिँदैन।
हैन? अर्काको भावना हामी बनाइदिन्छ। पुराण हुन्छ अरे भन्दा 10 देखि धेरै पनि लामो पनि सकिँदैन, 3 बज्ला 3:30 होला त्यति हो। त हामीले यो ज्ञान गर्नु पर्यो। बिहान मण्डप पूजा हुन्छ बिहान 7:30 बजेदेखि 8:30 बजे अथवा 9 बजेसम्म, 9:30 बजेसम्म यहाँ मण्डप पूजा, आरती, पुष्पाञ्जलीहरू हुन्छ बिहान। यो ज्ञान हजुरहरूले गर्नु पर्यो। जसलाई मण्डप पूजा गर्ने इच्छा हुन्छ बिहान आउनु पर्यो। फेरि घर गएर केही हल्का फुल्का भोजन ग्रहण गरेर यहाँहरू आउने बनाउन चाहनुभयो। एक कप पानी, चिया मात्रै, सर्बत मात्रै पनि खान पाइयो भने पनि अलि आराम पनि हुन्छ, किनकि गर्मीको समय पनि सुरु छ। अनि केही पुरी प्रसाद बन्यो भने खाने यो महात्म्य हुन्छन्, भजन कीर्तन हुन्छन्, ज्ञान मञ्चहरू हुन्छन् भन्ने यो ज्ञान पनि हामीले गर्नु पर्यो। तर आजकल के छ भने सिस्टम बडा विचित्र छ। के छ भन्दा ठिक्क 11 बजे 12 बजेतिर गयो, मध्याह्नमा यसो पुरी प्रसाद खायो, घरतिर गइहाल्यो, यस्तो ज्ञान गर्यो। पनि पठाउन पाइयो, केटाकेटीहरू स्कुल जानेछन् उनीहरूलाई पनि पठाउन पाइयो र आफ्नो पनि पुराण नछुटोस् भन्नको लागि हामीले 10 बजेदेखि यो यात्रालाई सुरु गर्नेछौँ। यो ज्ञान हजुरहरूले 7 दिनसम्म गर्नुपर्छ। भा ग व, व भनेको वर्णन। 7 दिन नै हामी पुराण सुन्नुहोस् किन भन्छौँ भन्दा 7 दिनमा चाहिने कथा तपाईँलाई कुनै न कुनै दिन आउन सक्छ। जुन दिन तपाईँ आउनु भएन नि, हो त्यो दिन चाहिँ तपाईँलाई आउने कथा आयो, तपाईँले सुन्न पाउनु भएन। त्यसैले हेर्नुहोस्, भागवतमा के भनेको छ भने जहाँ भागवत पुराण लाग्छ 7 दिनमा एक दिन म आउँछु भन्नुभएको छ भगवान्ले दिएको रहेछ भनेर बुझ्नु। अङ्ग्रेजीमा भन्छ we can just feel the God, can not touch and see. भगवान्लाई छुन, देख्न, खोज्न पाइँदैन अरे, मात्र महसुस मात्रै, प्रभुलाई भनेको अन्तरङ्गबाट हामीले महसुस मात्रै गर्ने भगवान्। विज्ञानमा तर्क हुन्छ अरे, भगवान्मा चाहिँ ज्ञान हुन्छ, भित्रबाट भगवान्लाई मैले पाएँ। यो अनुभव तपाईँहरूले यहीँ बसेरै गर्नु। त्यसैले 7 दिनमा एक न एक दिन त तपाईँलाई भगवान्ले दर्शन दिनुहुन्छ। भागवतमा त भगवान् आउँछु भन्नुभएको छ भने हामीमा किन आउनुहुन्न त? तर भन्दा हामी भगवत स्वरूप भएर बस्नु पर्दछ। त्यसैले तपाईँलाई चाहिने कथा, बिज्ने कथा आयो भने रोमहरू ठाडा ठाडा हुन्छन्, आङजिरिङ्ग हुन्छन्, भाव गम्भीर हुन थाल्यो भने सम्झिनु भगवान्ले मलाई बल्ल कृपा गर्नुभयो, भगवान् यही मैले पाएँ भनेर गौरव पनि गर्नु। 7 दिन राम्रा कुरा लागेकाहरूलाई पनि सुनाइदिए, यस्तो पो हुँदो रहेछ त, भोलि यस्तो पो हुन्छ अरे, लु जाउँ है, भोलि फलानु दृश्य, फलानु भोलि गुरुहरू आउने अरे, यस्तो अरे भनेर सुनाइदिए। तर अन्तिममा हामीलाई तार्ने काम गर्दछ यो भागवत। तरन्ते भवसागरा। रामायण नि के गर्नु पर्छ रामायण सुन्नु अरे, के गर्नु हुँदैन महाभारत सुन्नु। अनि भागवत चाहिँ कसरी मर्ने कसरी तर्ने भन्नको लागि भागवत सुन्नु पर्दछ। तपाईँले सुन्नुभएकै भागवत दुईटा कुरा भागवतले हामीलाई सिकाउँछ, के के भन्दा एउटा कसरी बाँच्ने, एउटा
दुई हात हाम्रो दान धर्म गर्न गाउँ तीर्थ गर्नलाई, दुई हात हाम्रो दान धर्म गर्न सजिलो मर्नलाई, मरेर जाँदा के लानु छ र खाली हात जान्छ नि, मरेर जाँदा के लानु छ र। ए राम भन पारला प्यारो रामले शरण पर, पारला नै रामले शरण। जय हो। मै मात्रै खाऊ मै मात्रै लाऊ कसैले नभनौ, चोला ईश्वरको then हो गल्ती नबनाऊ। यो धन दौलत यी छोरा छोरी कतै फुट्ने हो, देखिन्छ देखिन्न एक दिन त मरिन्छ, एक दिन त मरिन्छ, एक दिन त मरिन्छ।
तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मात्रै वन्दना गर्यो भने देवीका मात्रै भक्त हुने हुन् कि, देवीको मात्रै वन्दना गर्यो भने दुर्गाका मात्रै भक्त हुने हुन् कि भनेर आज भागवतको शुभारम्भमा सत्यम परम धीमहि। त्यसैले त यो भागवत सबैले सुन्नुपर्छ। आत्मकल्याण गर्नेवाला व्यक्तिले कलिकालमा भागवतै सुन्नुपर्छ। त्यसैले हेर्नुहोस् भक्तजन, यो भागवतमा हामीले जुन सुन्न खोजेको यो सुरुमा पनि सत्य, बीचमा पनि सत्य, अन्तिममा पनि सत्यमै गएर समापन हुन्छ। त्यसैले हेर्नुहोस्, अरू शिव पुराण लाग्यो भने शिवका भक्तहरू अलिकति धेरै हुन्छ, गणेश पुराण लाग्यो भने गणेशका भक्तहरू धेरै हुन्छ, विष्णु पुराण लाग्यो भने विष्णुका भक्तहरू अलिकति खोजी खोजी जान्छन्। तर यो भागवत पुराण लाग्यो भने देवीका पनि हुन्छन्, सूर्यका पनि हुन्छन्, गणेशका पनि हुन्छन्, हिन्दू पनि हुन्छन्, बौद्धिस्ट पनि हुन्छन्। किनकि यो भागवतमा सत्य छ, यो सुरुमै भनिदिनु भएको छ। सत्यम परम धीमहि। हुन त हामी बुझ्दैनौँ कि हामीले चाहिँ आज एउटा धर्म बनायौँ। हामीले मान्छे जन्मिँदाखेरि एउटै हो, तर मान्छेको यहाँ धर्म बेग्लै भयो, सम्प्रदाय बेग्लै भयो, जाति बेग्लै भयो, त्यो आधारले हामी यहाँ चल्न थालेका छौँ। तर ज्ञान भनेको नि, ज्ञान भनेको सबै एउटै हो। भागवत भनेको सबै पुराण सबैले सुन्नुहुन्छ। किन पुराण भनेको के हो? पुरा अपि अन्यते भविष्यम च अन्यते वर्तमानम च अन्यते यदि पुराण। यसका भन्ने तरिकाहरू नयाँ नयाँ हुन्छ, यसका प्रस्तुतिहरू नयाँ नयाँ हुन्छ। त्यसैले वेदव्यासले के भनिदिनु भयो? जो कुछ है संसार में, जो कुछ है संसार में, जो कुछ है संसार, वेद व्यास ने लिख दिया इसी भागवत में सार। जो कुछ है संसार में, जो कुछ है संसार, जो संसारमा हुँदैछ, जे हुनेवाला छ, वेद व्यासले लेखिदिया। वेद व्यासले यही भागवतमा लेखिदिनु भएको छ। वेद व्यासले लेखिदिया इसी भागवत में सार।
जय भोले हरि बोल जय हो जय हो हरि जय भोले जय हो। आइदेऊ भोले नाचेर छमछमी, आइदेऊ भोले नाचेर छमछमी, जगतको उपकार हुन्छ नि भोले शङ्कर भोले आउँदै गर्न। नाचेर छमछमी, नाचेर छमछमी, त्रिलोकको उपकार हुन्छ नि भोले शङ्कर आउँदै गर्न। भोले शङ्कर भोले आउँदै गर्न। जय हो।
पुष्पाञ्जलि गर्नु सबैजनाले। जातो दैवदार्थाय।
लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सत्ययज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ईशान विष्णु कमलासन कार्तिकेय वन्दितया करजनीश गणेश्वराय प्रोचामरेन्द्र कलशोद्भवतेस्य हर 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 महादेव शम्भो।